नमस्ते एन्ड welcome छ मेरो युट्युब च्यानलमा सबैजना साथीहरूलाई। र मेरो जति पनि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र कतिजनाले गर्नुभएको छैन मेरो युट्युब च्यानल, हजुरहरूले पनि प्लिज सब्सक्राइब गरिदिनु होला। र आज मेरो यो सानो करेसा बारीमा के के फलेको छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। फर्स्टमा हजुरहरूले सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियो वाच गर्नुहोला। र मेरो सानो करेसा बारीमा हजुरहरूलाई कस्तो लाग्छ मलाई कमेन्ट गर्न नभुल्नुहोला र कमेन्ट गरेर हजुरहरूले भन्नुहोला। र हजुरहरूलाई म देखाउनु गइरहेको छु, हजुरहरूले हेरेर साथ दिनुहोला है। ल, मैले देखाउनु गइरहेको छु र हजुरहरूले हेर्नुहोला। यो चाहिँ साग हो है। अनि यहाँ धनियाँ पनि छ, तर धनियाँ चाहिँ अब चिसो लागेर मर्नु थाल्यो। अनि यो चाहिँ मेरो सानो करेसा बारीमा रोपेको सागहरू हेर्नुहोस्। अनि यो चाहिँ हल्का किराले खाँदै रहेछ, यसलाई चाहिँ मैले मल लगाइसकेको छु, किराले नखाने औषधि लगाइसकेको छु। अब चाहिँ सायद खाँदैन होला, चिसो लागेर पनि हो यस्तो भएको। अनि यतातिर पनि साग नै हो यो। अनि यहाँ चाहिँ के भन्छ, पतेना। अनि ऊ यहाँ चाहिँ नेपालको तितेपाती है, नेपालको तितेपाती उहाँ छ। अनि यो सागहरू हो, बेथुको सागहरू पनि छ मसँग। अनि यो सबै सागहरू हो मेरो करेसा बारीमा। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई कस्तो आज मौसम पनि राम्रो भएर मलाई चाहिँ यसरी भिडियो बनाउनु मन लाग्यो क्या, अनि त्यही भएर तपाईँहरूलाई देखाउनु मन लाग्यो। अनि यो साग चाहिँ सबैभन्दा अलिक छिटो रोपेको, कस्तो राम्रो भएको छ, एकदम मिठो छ, तितो छैन। यो नेपालको के भन्छ बिरुवा हो, नेपालको बाट लिएको हो, एकदम राम्रो छ। हामीले चाहिँ यसरी करेसा बारीमा आफै यसरी लगायौँ भने हामीले एकदम सागहरू खानुपर्छ, हाम्रो लागि राम्रो हो होइन। त्यो कारणले गर्दा हामीले चाहिँ अब तपाईँले घरमा यसरी नै रोप्नुभयो भने चाहिँ हामीलाई फाइदा कस्तो हुन्छ भने दुई पत्ता, यसको दुई पत्ता भए पनि हामीलाई खानुपर्छ। अनि आफ्नै करेसा बारीमा भयो भने टपक्क टिप्यो अनि लगेर फरफर भुट्यो खायो, एकदम राम्रो छ। यसरी हजुरहरूले पनि यसरी लगाएर आफ्नै करेसा बारीमा अल्छी नगरिकन हजुरहरूले लगाउनु होला अनि खानु होला। आजको मौसम पनि राम्रो छ। अनि यसरी सानो हामीले यसरी गमलामा पनि हामीले रोप्नु सकिन्छ। गमलामा पनि यसरी रोप्यो भने चाहिँ राम्रो हुन्छ। अनि हामीले सबैभन्दा अकबरे खोर्सानीहरू रोप्दाखेरि अब चिसो मौसममा हामीले यसरी लुकाउनु पर्छ है। मैले त्यो अर्को लुकाएर राखेको हो। अनि यो बिरुवाहरू पनि छ मसँग, यसरी मैले लुकाएर राखेको छु। र चिसोले गर्दाखेरि हाम्रो अकबरे खोर्सानीहरू चाहिँ छिट्टै मर्छ चिसोले। अनि यो फुलहरू पनि हामीले यसरी रोप्यौँ भने हेर्नुहोस्, अब नजिकै आइरहेको छ भाइटिका, आफ्नो माइतीहरूलाई यही फुलले पुज्न पनि सकिन्छ है, यसरी हामीले गार्डनमा लगायो भने। अनि खोर्सानी यहाँ छ, यसलाई चाहिँ अलिक चिसो लाग्दैछ, तर पनि मैले भित्र बाहिर गर्दै राखेको छु। बेला बेला घाम आउँदा बाहिर राख्छु, चिसो लाग्दा चाहिँ म यसलाई भित्र राख्छु। यसरी गऱ्यौँ भने फ्रेस खान सकिन्छ। अनि मेरो यो खोर्सानी चाहिँ एकदम पाकिसकेको छ। अनि यसको यो चाहिँ चिसो लागेर यसलाई मैले भित्र हुलाएको छु। हेर्नुहोस् है, आफै खोर्सानीहरू पनि जुन बेला मनपर्छ त्यही बेला फ्रेस खान सकिन्छ। हामीले यसरी घरमै मजाले मिहिनेत गऱ्यौँ भने हेर्नुहोस्, मिहिनेत गर्नेलाई जहाँ पनि हुन्छ है, जहाँ पनि खान सकिन्छ। तर हामीलाई धेरै दुःख, धेरै मिहिनेत चाहिन्छ। यसलाई एकदम धेरै हामीले आफ्नै बच्चाहरू जस्तो गरेर केयर गर्नुपर्ने हुन्छ, लापरवाही गर्नुहुन्न। यो यसरी फलेको छ। मैले यो दुईजनालाई चाहिँ बिउ राखेको छु अर्को सालको लागि। उसकै बिरुवाहरू अघि मैले देखाएको त्यो बाहिरको पनि। र हजुरहरू पनि यसरी नै घरमै रोपेर सागसब्जी खानुहोला, आँखा तेजिलो हुन्छ। देख्नुभयो मेरो घर आज सानो करेसा बारीमा यस्तरी रोपेको सब्जीहरू, फुलहरू, खोर्सानीहरू हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले कमेन्ट गर्नुहोला र भन्नुहोला। धन्यवाद हजुरहरूलाई।